2074 साल असोज 22 गते निर्माण सुरु गरिएको अथवा सम्झौता गरिएको पक्की पुल 5,58,06,873 रुपियाँमा सम्झौता गरिएको थियो र अहिले 10 वर्ष भयो, 5 पटक म्याद थपिसक्दा पनि उक्त पुलको अवस्था निर्माण सम्पन्न हुन त कहाँ छ कहाँ छ, तर पुल नै अहिले जोखिममा बनेको छ। दिनानुदिन भाँसिँदै गएको छ, चर्किएको छ। पुल मुनिबाट जथाभावी बालुवा ढुङ्गा निकासी गर्दा पुलको जग जमिनको माथि आएको छ र सम्भवतः अहिलेको यो असार साउन भदौभित्र नै पुल नै तल झर्ने अथवा भाँसिने जोखिम बढेको छ। र यो अवस्थामा दशौँ वर्षसम्म सम्पन्न हुन नसक्नुको कारण जथाभावी बालुवा ढुङ्गा निकासी गरेर पुल यो धरापमा परेको यसको जिम्मेवारी को भनेर हामी सडक विभाग सुर्खेतलाई हामीले बुझ्दा उहाँले यस्तो भन्नुभयो।
यो बर्खा।